बनाउँछु म आफ्नो देश, बनाउँछु म आफ्नो देश। जय श्रमदान, जय श्रमदान।
तिर बेल्चा चाहिँ खऱ्याङ खऱ्याङ भन्नु पर्यो है। ल ल यहाँ चाहिँ हाम्रो सिरबासको दाजुभाइहरू हुनुहुन्छ, यतापट्टि भयो, यतापट्टि चाहिँ चोखानेको।
विशेष चाहिँ हाम्रो के हो भने अब हर्क सम्पाङ राई अर्या बुल्लेसन पनि हाम्रो गाउँकै हो, हाम्रो गाउँकै दाइ हुनुहुन्छ। उहाँ चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ मेयर हुनुहुन्छ।
मेरो घरको भित्तामा एउटा ढिस्कन झऱ्यो भने सरकारले कहिले बजेट हालिदिन्छ र फालौँला, त्यो खालको हाम्रो मानसिकता अझै पनि रहिबसेको छ।
स्याबास! ल। Hello and namaste everyone, welcome to my new another vlog. So आजको भ्लग के हुँदैछ भनेर थाहा पाइसक्नु भएको छ। अनि यहाँ पछाडि चाहिँ यो दुईटा गाडी चाहिँ आज श्रमदानमा जाँदैछ।
म तिनजनालाई
ल
ल छानु
ल
बाइकवाला पछाडि ल बाइकमा त्यो के अरे अब चाहिँ उतो होइन उही ल पछि
ल अहिले हामी चाहिँ यहाँ भाङ्गु भन्ने ठाउँमा आइपुगेका छौँ। अनि यहाँ भाङ्गु सिरबास साथसाथै यहाँ चोखानेको चाहिँ सबैजना हामी चाहिँ भेला हुँदैछौँ। अनि सबैजना यहाँ भेला हुँदै हुनुहुन्छ। यो चाहिँ भाङ्गु घुम्ती भन्छ यो ठाउँलाई चाहिँ। अनि हाम्रो चोखानेबाट लिएको गाडी भनेको चाहिँ यो दुईटा अनि बाइकहरू पनि छ। अब यहाँदेखि सिरबास अनि भाङ्गुको चाहिँ अब के कस्तो हुन्छ, उहाँहरू पनि जम्मा हुँदै हुनुहुँदो रहेछ। सो हेरौँ। ल हामी चाहिँ यता पाथेकाको पुछारमा आइपुगेका छौँ। अनि यो एरिया भनेको चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका त्यही 8 कि 9 पर्छ, मलाई त्यति धेरै थाहा भएन। तर हामी चाहिँ यहाँ एउटा गाडी छ अनि बाइकहरूबाट हामी आएका छौँ। अनि यहाँदेखि हामी चाहिँ स्टार्ट गर्दैछौँ। यहाँ नजिकै खोला छ, यसले चाहिँ भाङ्गु खोला भन्छ। अनि यहाँदेखि हामी स्टार्ट गरेर माथि पाथेकासम्म हामी पुग्नेवाला छौँ। सो भिडियो हेर्दै गर्नुहोला अनि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है त। ल यो हाम्रो चाहिँ चोखानेको टोलीहरू मात्रै हुनुहुन्छ यहाँ चाहिँ। अनि भाङ्गु सिरबासको टोलीहरू चाहिँ आइपुग्नु भएको छैन।
सबैलाई सेवा नमस्ते भन्न चाहन्छु। म चाहिँ केपी लासगढी 2 चोखानेबाट ज्ञानराज साम्पाङ राई। आज हामी चाहिँ शनिबारको दिन जुन धरानको मेयर हर्क साम्पाङले चाहिँ श्रमबार भनेर भन्नुहुन्छ र आज चाहिँ हामीले पनि श्रमबार भनेर भन्दा कुनै फरक पर्दैन जस्तो लाग्छ, किनभने हाम्रो यति मासहरू छ, अगाडि पनि छ पछाडि पनि। हामी चार ग्रुपमा विभाजन गरेर भत्किएको र खाल्टाखुल्टी भएकोहरूलाई हामीले पुर्दै हामी चोखानेबाट पनि केही भागुको टिमहरू पाथेका टिमहरूसँग जोडौँ न भनेर हामी पनि आएको छौँ। हाम्रो दिक्तेल रूपाकोटमा जोगाटी 10 पाथेकाका हाम्रा प्रवीण राईज्यूले आज खाजाको लागि उहाँले स्पोन्सर गर्नुभएको छ र उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो अभियानमा हाम्रो प्रवीण दाई पनि जोडिनु भएकोमा हामी धेरै आभारी छौँ र धन्यवाद पनि भन्न चाहन्छौँ।
नमस्ते। नमस्ते।
हजुरको थोरै शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ डिकबहादुर राई हो। मेरो घर चाहिँ केपिलगढी वडा नम्बर 2 चोखाने। र हामी आज चाहिँ रूपाकोट मजुवागढी 10 सिरुबासदेखि पाथेका बजारसम्म यो रोड सच्याउनुको लागि आएको छौँ। यो रोडलाई अलि मिलाउने, अलि ग्रेड मिलाउनेदेखि लिएर सम्याउनेदेखि लिएर आदि कामहरू गर्दैछौँ। विशेष गरेर हामी चाहिँ आज चोखानेबाट 20-30 जना आएको छौँ। अनि फेरि मासतिर हाम्रो भागु सिरुबासबाट नै साथी आउनु भएको छ। हामी 40-50 जनाको ग्याङ छौँ र बाटो बनाइरहेका छौँ। विशेष चाहिँ हाम्रो के हो भने अब हर्क सम्पाङ राई अर्या बुल्लेसन पनि हाम्रो गाउँकै हो। हाम्रो गाउँकै दाई हुनुहुन्छ, उहाँ चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ मेयर हुनुहुन्छ र अहिले भर्खरै उहाँले श्रम संस्कृति पार्टी पनि खोल्नु भएको छ, जसले गर्दा अहिले देशव्यापी रूपमै अब श्रम संस्कृतिको चाहिँ अब एउटा माहौल बनेको छ। र हामी पनि अब जे होस् अब राज्यको ढुकुटीबाट ल्याइएको बजेटहरूले खासै विकास नहुने नै रहेछ। त्यो भएकोले गर्दाखेरि ल आफै खट्नुपर्छ। अब हप्तामा 7 दिन हुन्छ भने एक दिन मात्रै अब आफ्नै गाउँको लागि आफ्नै देशको लागि खट्यौँ भने पक्कै पनि केही परिवर्तन आउँछ भनेर हामी गत 2 महिना अगाडिदेखि कन्टिन्यू अब शुक्रबार श्रममा लागिरहेछ हाम्रो गाउँमा चाहिँ। अझ शनिबार चाहिँ फेरि हामी यता रूपाकोट मजुगढीतिर आएका छौँ। पक्कै पनि परिवर्तन हुने रहेछ। हामीले 2-3 महिना अगाडिदेखि सुरु गरेको हाम्रो गाउँको रोडहरू अनि त्यही गोडेटो बाटोहरू निकै राम्रो भइसकेको छ। हामीले अब निरन्तर दिइराख्यौँ भने, निरन्तरता दिइराख्यौँ भने पक्कै पनि हामी कसैसँग गुहार माग्नु पर्दैन रहेछ आफ्नो गाउँ आफ्नो ठाउँ बनाउनुलाई। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम दर्ज राई, केपी लक्साडी 2 चोखानेबाट हर्कपथको टिम हो।
हजुरको थोरै परिचय दिनु।
हामी श्रम गर्न आएको, हामी पाथेका मजगढी 10 पाथेकामा आएको छौँ हामी आज।
अनि विशेष आजको श्रम चाहिँ कस्तो लागिरहेछ हजुर?
श्रम त अब योभन्दा 3 महिना अगाडिदेखि हामी श्रम गर्दै आइराखेको छौँ। हामी एकदमै हप्तामा एकपटक त हामी श्रम गर्ने नै छौँ।
यस्तो ठाउँमा चाहिँ हामी यति यति घन्टा हिँडेर आएर उनीहरूको गाउँमा हामी श्रमदान गऱ्यौँ, तर उनीहरू एकजना पनि उपस्थित भएन भन्ने खालको हाइलाइटमा राखिदिने हो क्या एडिटिङ गरेर। म त्यही राख्छु।
र बेल्चा चाहिँ खऱ्याङ खऱ्याङ भन्नु पर्यो है। ल ल, यता हुनुहुन्छ हाम्रो थुप्रैजना हुनुहुन्छ यता चाहिँ। यता चाहिँ केटा टोली हुनुभयो। अनि केटी टोलीहरूलाई चाहिँ अलिकति सहज होस् भनेर सानो सानो ढुङ्गा चाहिँ यो खाल्टोमा चाहिँ, यो पल्लो देखिराखेको खाल्टोमा चाहिँ हाल्ने। यहाँ चाहिँ सबैभन्दा ठुलो ढुङ्गा चाहिँ पल्टाउँदै हुनुहुन्छ। पछाडिको टोलीहरू हौ, अनि चोखानेको टोली भयो, अनि पछाडि आउँदै हुनुहुन्छ। हामीले चाहिँ यताको तल्लो साइडहरू चाहिँ सक्यौँ। अनि यहाँदेखि चाहिँ भाङ्गुको टोलीहरू चाहिँ सुरु हुनुभएको छ। बाइकहरू यहीँ छ। ल यहाँ चाहिँ हाम्रो सिरबासको दाजुभाइहरू हुनुहुन्छ, यतापट्टि भयो, यतापट्टि चाहिँ चोखानेको। पछाडि तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ पाथेका सिरबासको। अनि गाडी चाहिँ अब रोड राम्रो बनायो भने चाहिँ यसरी गाडी हिँड्न सक्छ। ल उहाँहरू चाहिँ सबैजना।
आजको श्रमदाताहरू हुनुहुन्छ। ल श्रमदाताहरू चाहिँ सो देखिने रहेछ, सबैजना भेला भएर हेर्दा चाहिँ।
आउनु न गोपी सबैजना भान नि, यसो भिडियो गर्ने
ल अनि हाम्रो खाजाको पनि व्यवस्था भइसकेको छ साथसाथै।
र नमस्कार, म देवराज राई, दिक्तेल रूपाकोट मजवाडी नगरपालिका वडा नम्बर 10, टोलको हिसाबले सिरुवास मागो। हामी जहिले पनि सरकारको मुख ताकिरहेको छौँ, त्यो हाम्रो एकदमै गलत छ। हामी नेपालीहरूको के बानीको विकास भयो भने मेरो घरको भित्तामा एउटा ढिस्कन झऱ्यो भने सरकारले कहिले बजेट हालिदिन्छ र फालौँला, त्यो खालको हाम्रो मानसिकता अझै पनि रहिबसेको छ। त्यो श्रमदान आज जति व्यापक भइरहेको छ, अझै यसलाई विस्तृत रूपमा ठुलो ब्रोडन बनाउँदै जानुपर्छ र हामीले अरूको भर होइन, आफू आफै बाँच्न सिक्ने खालको वातावरण निर्माण गर्नुपर्छ। र सहभागी सबैलाई म हार्दिक धन्यवाद दिन्छु। हस्, नमस्कार।
धन्यवाद। हुन्छ, धन्यवाद। सबैजनाले आफ्नो श्रमको बारेमा आफ्नो व्यक्तिगत कुराहरू राख्दै गर्दा म चाहिँ जहिले पनि एउटा कुरा मात्रै भन्छु, त्यो माटोमा चाहिँ तपाईँले रगत पसिना बगाउनुहुन्छ भने त्यो माटोको माया लाग्छ। अनि त्यो माटोको माया लाग्नु भनेको नै देशको माया लाग्नु रहेछ। हाम्रो सबैभन्दा धेरै बाटो बिग्रेको ठाउँ नै यही हो, त्यही भएर अनि हामी चाहिँ अब यहाँ खट्नेछौँ, श्रमदानहरू गर्नेछौँ। अब के भनिराख्नै पर्दैन है। ल है, आज चाहिँ रात परिसकेको छ, त्यही भएर म चाहिँ भिडियो चाहिँ लगभग लगभग सकेको जस्तो लाग्दैछ। अब हामी चाहिँ गाडी छ अनि गाडीबाट फर्केर जाने हो। सो आजको भिडियो कस्तो लाग्यो यसो कमेन्टहरू गरिदिनु होला, अनि कहाँदेखि हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि thanks for watching, don't forget to like, share and.